कस्तो लिडर्स हुनुहुन्छ अनि अब्जेक्टिभ लिडरसिपको बारेमा धेरै कुराहरू सिकेका हुन्छौँ, होइन? संसारमा नामी नामी क्रिस्चियन लिडर्सहरू छन्, उनीहरूले आफ्नो क्रिस्चियन लिडरसिपको मात्र नभएर उनीहरूले आफ्नो जुन लिडरसिप सम्बन्धी उनीहरूको ज्ञानले गर्दा उनीहरूलाई त विभिन्न देशको सरकारले उनीहरूको एमएलएहरूलाई, होइन, उनीहरूको कङ्ग्रेसम्यानहरूलाई सिकाउनको लागि बोलाउँछन् पनि। माइल्स मुनरो भयो, उसले सालमा 700वटा इन्भाइटेसन पाउँथ्यो अरे, 700वटा, 365 दिन हुन्छ, तर उसले 700वटा पाउँथ्यो। उसको आफ्नै जेट थियो, ऊ कमर्सियलमा उड्दैन थियो, एकदम व्यस्त मान्छे। समयमा प्रभुले उठाउनु भयो, सायद मेरो उमेर पनि खानु भएन होला उहाँले। अनि उहाँ प्रार्थना गरेर 300वटा इन्भाइटेसन मात्र उहाँले स्वीकार गर्नुहुन्थ्यो र उहाँलाई सरकारहरूले बोलाउँथ्यो अफ्रिकामा। अनि सरकारको मन्त्रीहरू, कङ्ग्रेसम्यानहरू, सिनेटर्सहरूको अगाडि उहाँले लिडरसिपको बारे सिकाउनुहुन्थ्यो। उहाँ मोर अब्जेक्टिभ लिडरसिप, त्यसको परमेश्वर सबै डट्सहरू जोड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तर परमेश्वरको राज्यमा फेरि लिडरसिप छ। तपाईँले सुन्नुभएको होला, हामीले फाइभ फोल्ड मिनिस्ट्री भन्छौँ, होइन? त्यो हामीले सुरु फाइभ फोल्ड भनेको हो। अनि हाम्रो प्रेरित ध्रुव शिष्य दाईले के भन्नुहुन्छ, पञ्चदलीय सेवकाई। अनि एउटा किताब आएको छ 5 तहको सेवकाई, केभिन कोर्नर, अस्ट्रेलियाको नामी मान्छे हो, प्रभुको दास। उहाँले संसार छोड्नु भने हामीले ठुलो कुरा गुमाउँछौँ। हुन त अहिले धेरै प्रभुका दासहरू उठाइँदैछन्, सुत्दैछन्, हाम्रो पालो पनि बिस्तार बिस्तार आउँछ, तर सबै ख्रिस्टको शरीरमा सबै गाँसिएको छ। पञ्चदलीय सेवकाई, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, यो सबै के हो त क्रिस्चियन मिनिस्ट्री, परमेश्वरको राज्यमा यी 5वटा लिडर्सहरू हुन्। अनि यो फेरि यस्तो होइन फल्नाभन्दा ढिस्का ठुलो, ढिस्काभन्दा फल्ना ठुलो होइन। अहिले जसरी हामीले बनाइराखेका छौँ, प्रेरितहरूले हामी चाहिँ एकदमै सबैभन्दा टपमा हौँ, प्रचार प्रेरितहरूले फेरि होइन, अगमवक्ताहरूले होइन हामी चाहिँ हो। अनि एपोस्टलिक मिनिस्ट्री, प्रोफेटिक मिनिस्ट्री परमेश्वरले सबै नियुक्त गर्नुभएको होइन। प्रोफेटिक मिनिस्ट्री भनेर, एपोस्टलिक मिनिस्ट्री भनेर, इभान्जलिस्टिक मिनिस्ट्री भनेर, पास्टरल मिनिस्ट्री, टिचर्स मिनिस्ट्री, यसरी बेग्लै बेग्लै मिनिस्ट्री परमेश्वरले सुरु गर्नुभएको होइन। त्यो हामी एक दुईजनाले गरेका हौँ। अनि हामी सानो ठुलो छैनौँ, त्यो तुलनात्मक सेवक होइन, सबैको एउटा डिस्पेन्सेसन हुन्छ। अनि चर्चमा चाहिँ यो 5वटा गिफ्ट भएको मानिसहरू, दासहरूले चाहिँ सेवकाई चर्चलाई चाहिँ मेन्टरिङ गर्न आवश्यक हुन्छ। धेरै चर्चमा एउटा पास्टरले 352 हप्ता प्रचार गर्छ, 52 हप्ता, 52वटा शनिबार या आइतबार हुन्छ नि त, त्यो ठिक छैन त्यो। अनि हाम्रो चर्चकोहरू चाहिँ धेरै प्रोटेक्टिभ हुन्छ, फल्नालाई बोलायो भने के गर्छ गर्छ, ढिस्कायो के, त्योभन्दा बरु आफै दिने। अनि आफै दियो भने के हुन्छ भन्दाखेरि पास्टर कुन कुन बोलाउटको हो, सबै फाइभ फोल्डमा हुँदैन। फाइभ फोल्डदेखि बाहिर पनि परमेश्वरले सेवा गर्न बोलाउनुहुन्छ, तर फाइभ फोल्डको छैन, अथवा एपोस्टलिक कलिङको पास्टर रहेछ, उसले आफ्नो विश्वास सबैलाई एपोस्टल बनाइ पठाउँछ, एपोस्टल। तर खुसीको कुरा अहिलेको एपोस्टल बाहिर जाँदैन, चर्च चर्च घुम्छ, म एपोस्टल हुँ भन्दै हिँड्छ। तर पुरानो समय पहिलो चर्चमा के थियो, एपोस्टल के गर्थ्यो, देश देशमा जान्थ्यो होइन, नयाँ चर्च सुरु गर्थ्यो। अनि उसले त्यो चर्चहरूलाई के गर्थ्यो, सेवा पुर्याउँथ्यो, त्यो एपोस्टल थियो। प्रचारकहरू के अगमवक्ता के गर्थ्यो, अगमवक्ताले चाहिँ गएर त्यहाँनिर परमेश्वरको इच्छा र योजनाहरू प्रकट गरिदिन्थ्यो। अब प्रचारकहरूले गएर प्रचार गर्थे, अनि मानिसहरूको प्रभुको दासहरू ओभरल्यापिङ पास्टर, जस्तै पाउलकोमा प्रेरितको पनि थियो, शिक्षक पनि थियो, अनि ऊ अगमवक्ताको पनि थियो, यो ओभरल्यापिङ थियो, प्रचारक पनि थियो। त्यसो भन्दाखेरि हामीलाई सारांशमा भन्नुपर्दा हाम्रो चर्चमा, हाम्रो मण्डलीमा यो 5वटा वरदानहरू चाहिँ टाइम टु टाइम हामीले निम्त्यायौँ, बोलायौँ, अनि शिक्षा दिन लगायौँ भने के हुन्छ त? चर्च ब्यालेन्समा बढेर जान्छ। सबैभन्दा उत्तम के हो त? मण्डली ब्यालेन्समा जानु हो। एउटा उखान भनाइ छ नि, क्रिस्चियन उखान, ज्यादा शक्तिको पछाडि लाग्यो भने पड्किन्छ अरे, होइन? अनि ज्यादा वचनको पछिमा त कुद्यो भने सुक्खाराम हुन्छ अरे त्यो, किनभने शक्ति छैन त्यहाँ, वचन छ शक्ति छैन भनेको फेद छैन त्यहाँनिर। तर दुइटै ब्यालेन्समा शक्ति र विश्वासलाई सँगै लिएर बढ्यो भने त्यसको चाहिँ के हुन्छ? वृद्धि हुन्छ भन्छ। आज ब्यालेन्समा हिँड्ने चर्च पाउनु गाह्रो छ। त्यो कारणले गर्दाखेरि मण्डलीमा यी पाँचवटा वरदान हामीलाई चाहिन्छ। मान्छे चिन्नु पर्यो, हामीले लिडर्सहरूले मान्छे चिन्नु पर्यो। अनि मान्छे चिनेर यो मान्छे यो वरदानको मान्छे हो, यो मान्छेको सेवक हामीलाई चाहिन्छ भनेर हामीले बोलाउनु पर्यो। तपाईँको मण्डली प्रचारक भएको चाहनुहुन्छ, टाइम टु टाइम प्रचारक सेवकै भएको मानिसलाई बोलाउनुहोस्, ताकि उसले विश्वासीको बिचमा सुसमाचार प्रचार गर्नुपर्छ भन्ने मोटिभेसन ल्याउँछ अनि सबै विश्वासीहरू प्रचार गर्न थाल्छन्। होइन, तपाईँलाई अब चर्चमा पास्टर त छ अलरेडी, तपाईँको पास्टर पास्टरल बोलाउटको नहुन सक्छ, तर त्यसको मतलब उसले पास्टरको सेवकाई गर्न सक्दैन भन्ने होइन। तर तपाईँलाई पास्टरल मिनिस्ट्री भएको मान्छेलाई बोलाउनु भयो भने विश्वासीहरूले एक आपसमा केयर गर्न थाल्छन्, पास्टरल केयर गर्न थाल्छन्। पास्टरल केयर भनेको के हो त? पास्टरल केयर उसको आत्मिक वृद्धिको बारेमा, होइन, उसको अनि भौतिक वृद्धिको बारेमा विभिन्न कुराहरूमा काउन्सेलिङ गर्ने, उत्साह दिने अनि सान्त्वना ल्याउने यस्तो कुराहरू आउँछ। अब कहिले कहिले सबैभन्दा खतरा चाहिँ फेरि शिक्षक भयो। शिक्षकहरू पनि हाम्रो मण्डलीमा चाहिन्छ। अहिले शिक्षक को छ? कोही पनि बाइबल कलेज गएर आएर शिक्षक हुँदैन। क्रिस्चियन युनिभर्सिटीमा गएर ग्रेजुएट भएर आएर शिक्षक हुँदैन। हाम्रो प्रब्लम यो अहिले बाइबल कलेजमा फुत्त निस्किन्छ अनि मैले त बाइबल पढेको छु, 10 डक्ट्रिन्स पढेको छु, थेसिस लेखेको छु भनेर शिक्षक बन्न थाल्छन्। नो, परमेश्वरले भन्नुभएको शिक्षक होइन, त्यो शिक्षक बाइबल कलेजमा पढाउने शिक्षक हो। तर परमेश्वरको वचन सिकाउने मान्छे परमेश्वरले बोलाउनुहुन्छ, परमेश्वरले बोलाउनुहुन्छ। धेरै अगाडि होइन, हालसालै एकजना प्रभुको दास आरटी केन्डल भन्ने मान्छे, जसले 50 वर्ष, ऊ अमेरिकन हो तर 50 वर्ष वेस्टमिन्स्टरमा पास्टरको सेवकाई गर्यो लन्डनमा। 70 वर्षको सेवकाई भएपछि उसलाई एउटा मान्छेले इन्टरभ्यू लिन्छ, पास्टरले नै, तपाईँले 70 वर्ष सेवकाई गर्नुभयो अनि तपाईँले 50औँ वर्षसम्म सक्रिय पास्टर हुनुभयो, तपाईँले आजभन्दा 70 वर्ष अगाडिको आरटी केन्डल तपाईँ मानिलिनु हुनुभएको छ भने अहिले तपाईँले जवानहरूलाई या चर्चलाई सल्लाह दिनु भने के भन्नुहुन्छ भन्दा उसले के भन्छ, यदि म 70 वर्ष अगाडिको आरटी केन्डल हुँदो हुँ त म सबैभन्दा भन्छु कोही पनि सेमिनारी नजानु, बाइबल कलेज नजानु, बाइबल क्रिस्चियन युनिभर्सिटी नजानु, किनभने त्यहाँ हामीले परमेश्वरको वचन मात्र होइन, हामी समालोचक भएर आउँछौँ। समालोचक भनेको क्रिटिक्स। परमेश्वरको वचनलाई यो सत्य हो भने होइन, सत्य हो भने यो कसरी सत्य भयो, होइन, सत्य हो भने कसरी सत्य भयो, यसको पृष्ठपोषण गर्ने एभिडेन्सहरू के छ, त्यतापट्टि खोज गरेर हामी टाउको बढाउन थाल्छौँ, होइन, ज्ञान बढाउन थाल्छौँ अनि परमेश्वरको वचनलाई हामी हृदयबाट स्वीकार गर्न सक्दैनौँ। त्यसकारण म सल्लाह दिँदिनँ त्यति बेला भए, म आफैले दुईवटा डक्टरेट गरेको हुँ भनेर भन्छ उसले। हेर्नुहोस्, अब कतिलाई चित्त बुझ्दैन होला। अब यहाँ 3वटा बाइबल कलेज रहेछ, प्रायः प्रायः 15-15 दिनमा फेसबुकमा पनि फलो गर्छु नि, म धरानमा हरेक 15-20 दिन एक महिनैपछि ग्रेजुएसन हुँदो रहेछ। हेर्नुहोस्, धरान उहिलेको धरान छैन अहिले, अहिले धरान धेरै अगाडि गइसकेको छ, धेरै अगाडि। अब कहाँसम्म पुग्यो भन्ने प्रभुलाई मात्रै थाहा छ। फेरि मेरो नजरमा धेरै अगाडि गइसकेको छ, मेचर चर्चहरू मेचर भएको छ, तर स्टिल हाम्रो मेच्योरिटी बाइबल कलेज गएर आउँदैन। कसरी आउँछ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो मेच्योरिटी प्रार्थना गरेर आउँदैन। 40 दिन प्रार्थना गरेर विश्वास गरेर मेच्योरिटी आउँदैन। मेच्योरिटी भन्ने कुरा परमेश्वरको वचन पढेर, त्यो वचन पढेको वचन अनुसार, सुनेको वचन अनुसार, हामी आफैले प्रचार गरेको वचन अनुसार जब हिँड्न थाल्छौँ अनि मेच्योरिटी आउँछ। मेच्योरिटीमा बढ्ने बित्तिकै आत्माको फलहरू फल्न थाल्छ। तर विश्वासमा मात्र बढेन, दान वरदान होला, चाहिन्छ हामीलाई दान वरदान पनि। त्यो दान वरदान भनेको भाइटामिन ए हो, भाइटामिन ए। तर अरू चाहिँ भाइटामिन सी पनि चाहिन्छ हामीलाई, अनि हामीलाई भाइटामिन प्रोटिन पनि चाहिन्छ, सबै कुराहरू चाहिन्छ हामीलाई। त्यस कारण परिपक्व भन्ने बित्तिकै मेच्योरिटी चाहिँ परमेश्वरको वचन सुनेर, सुनेको वचनलाई जीवनमा लागू गरेर मेच्योरिटी आउँछ। अनि सबैभन्दा उत्तम कुरा चाहिँ त्यो हो। 60 वर्ष क्रिस्चियन भएर शरीरमा जिएको के फाइदा छैन। म त डाउट लाग्छ माथि छिर्छ कि भन्ने पनि। आज धेरै स्वर्ग जान धेरै थियोलोजियनहरूले धेरै हल्का बनाइदिएको छ। अनि के भनिदिन्छ, एकपल्ट विश्वास गरेपछि उद्धार गुम्दैन, उद्धार गुम्दैन, इनाम जान्छ, उद्धार जाँदैन। त्यो भनेपछि विश्वासीहरू पनि ढुक्कै हुन्छ। तर होइन, येशूले आफ्नो सेवकाइभरि 3.5 वर्षको सेवकाइमा धेरैपल्ट होसियार रहो, होसियार रहो भन्नुभयो। अनि पुनरुत्थान भएर बाउरी उठेर स्वर्ग जानुभन्दा अगाडि उहाँले त्यति बेला पनि धेरै यो कुराहरू गर्नुभयो। पछि आएर इभन प्रभु येशू स्वर्ग जानुभएको 70 वर्ष, लगभग 70 वर्ष पछाडि पत्मसको टापुमा यूहन्ना, चेला यूहन्ना यसलाई के गर्नुभयो? दर्शन दिनुभयो 7वटा मण्डलीको। अनि उहाँले सातैवटालाई थामिराख्ने, होइन, पश्चाताप गर्ने, विजय हुने भनेर, अनि होसियार रहो उहाँले चेतावनी दिनुभयो। किन त तपाईँ र मैले फर्स्ट स्टेप विश्वास गरेर हाम्रो बाँकी क्रिस्चियन जीवन चाहिँ परमेश्वरको वचन अनुसार बिताएका छैनौँ भने हामीले उद्धार पाउँछौँ भन्ने कुरामा हामी धेरै मलाई शङ्का छ। प्रेरितमा पनि, के अरे प्रेरित पाउलुसले पनि फिलिपीको पुस्तकमा 2 अध्यायको 12-13 पदमा भन्छ, तिमीहरूले के गर, भयसँग कम्पसँग आफ्नो उद्धारको कार्यलाई पुरा गर्दै जाऊ, डराउँदै। किन डराउनु पर्यो? धेरैको भनाइ छ हामी परमेश्वरको छोराछोरी किन डराउनु पर्यो? होइन, किन डराउनु पर्यो भन्दा परमेश्वरले मार्नुहुन्छ काट्नुहुन्छ भनेर होइन। परमेश्वरको त्यो मेजेस्टिक एपियरेन्समा हामीले कसरी हामी खडा हुन सक्छौँ? यदि हामीसँग पाप छौँ, पश्चाताप नगरेको कुराहरू छ भने हामी उभ्न सक्दैनौँ। स्वर्गमा कतै त्यो लुक्ने ठाउँ छैन स्वर्गमा। तपाईँ as a leaders, as a pastors तपाईँले के सिकाउन चाहनुहुन्छ भने तपाईँको शिक्षा कम्ती पनि दुई वा तीनवटा परमेश्वरको वचनले पुष्टि गरेको हुनुपर्छ। एउटा पद के हो त्यो जेनरल पद हो, त्यो के हो त जेनरल ट्रुथ हो। तर तपाईँले त्यसमा टेकेर सिद्धान्त बनाउन चाहनुहुन्छ, शिक्षा बनाउन चाहनुहुन्छ भने एटलिस्ट तपाईँसँग 3-4वटा पदहरू चाहिन्छ। आमेन। त्यस कारणले धेरै त्यस्तो बेगरको धेरै गाह्रो छ। यसकारण आज म तपाईँसँग प्रभावशाली अगुवा र अगुवालाई चाहिँ तयारीको खाँचो पर्छ त्यो भन्ने बारेमा म तपाईँहरूसँग कुरा गर्नेछु। हामीले याद गर्नु पर्यो, परमेश्वरले उत्पत्ति 1 अध्यायको 26 र 30 सृष्टि गर्नु हुँदाखेरि हामीलाई रुलर, शासकको रूपमा अनि लिडिङ गर्ने, अगुवाई गर्नेको रूपमा हामीलाई बनाउनु भएको थियो। मलाई थाहा छैन मान्छेले मान्छेलाई लिडिङ गर्नु हो कि, किनभने आदम मात्रै एउटा थियो। अनि आदमको काम के थियो भन्दाखेरि फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै जाने, त्यसलाई आफ्नो अधीनमा राख्दै जाने, समुद्रका माछाहरू, आकाशका पन्छीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भन्नुभयो। हामी शासकहरू हौँ, हामी रुलर्सहरू, we are rulers, हामी शासक गर्ने मान्छे। अनि we are leaders, हामी संसारलाई के गर्ने, लिडिङ गर्ने। हामी त्यो आशिष लिएर आएका हौँ, त्यो परमेश्वरको त्यो उद्देश्य लिएर आएका हौँ, हामी त्यो हौँ। तर के भयो त, परमेश्वरको त्यो आशिष, त्यो विस अनि परमेश्वरको त्यो आज्ञा जब मान्छेले पाप गर्यो, मान्छे पतन भयो, अनि के गर्न थाल्यो त? त्यो लिडरसिपमा के भयो? समस्या आयो। अनि त्यो शासन गर्ने क्षमतामा समस्या आयो। अब मान्छेले के गर्न थाल्यो? आफू जस्तै मान्छेलाई शासन गर्न थाल्यो, आफू जस्तै मान्छेमाथि समस्याहरू ल्याउन थाल्यो। अनि अहिले हामी देखिरहेका छौँ, नेताहरू छ, उनीहरूले संसारलाई सही बाटोमा त डोर्याएको हुँदैन, संसारलाई विध्वंसमा पनि डोर्याएको हुन्छ। कति लिडर्सहरूले देशलाई अवनतिमा लान्छ। यसरी नै कति पास्टरहरूले आफ्नो मण्डलीमा ठुलो समस्या पनि ल्याउँछ। त्यसै कारण म अगुवापनको बारेमा बोल्न अलिकति कतराउँछु, किन भन्दाखेरि बोलेको कुराहरू पोजिटिभली विश्वासीले लिएन भने उल्टा बुझ्न थाल्छ, अनि त्यसले नयाँ नयाँ शिक्षाहरू जन्मिन्छ। किन भन्दाखेरि मिसजजिङ गर्ने, मिसअन्डरस्ट्यान्डिङ गर्ने, परमेश्वरले बोल्नुभयो त्यही बोलेको कुरालाई आफ्नै तरिकाले बुझ्ने। हामीले परमेश्वरको तरिकाले बुझ्नको लागि हामी आत्मासँगको समीपतामा आउनु पर्यो। आमेन। त्यसका हामी लिडर्सहरू आउँ, लिडर्सहरू। अनि मानिसहरूले होइन जहिले पनि लिडिङ गर्छ, जहिले पनि अगुवाई गर्छ। बाबुहरूले घरमा अगुवाईको काम गर्छ, आमाहरूले घरमा अगुवाईको काम गर्छ, त्यही बिचमा आमाहरूले छोरीहरूको अगुवाई गर्छ, बाबुहरूले छोराहरूको अगुवाई, कतिपल्ट बाबुले छोरीहरूको अगुवाई, घरमा बाबुले छोरीलाई माया गर्छ, आमाले फेरि छोरालाई माया गर्छ। अनि त्यो पनि के भयो त? कन्फ्लिक्ट आयो कि आएन? अनि कतिपल्ट बाबुले छोरीहरूलाई कम माया गर्ने, छोरालाई ज्यादा माया गर्ने, अनि छोरीले गरेको हरेक गडबडीको चाहिँ जिम्मेवारी बाबुले कसलाई ठहर्याउँछ? आमालाई ठहर्याउँछ। तिमी आमा होइन, तिमीले बुझ्नु पर्दैन भन्छ। हेर्नुहोस्, आमाले पनि छोरालाई कम माया गर्ने, छोराले गडबड गर्यो भने बाबुलाई जवाबदेही ठहर्याउने हुन्छ। किन? बाबु होइन, बाबुले अलिकति हाहु गर्नुपर्छ होइन भनेर गर्छ। हेर्नुहोस्, त्यो के हो त? यसले पनि देख्छौँ परमेश्वरले हामीलाई लिड गर्न, रुल गर्न बनाउनु भएको, तर हाम्रो लिडरसिप, हाम्रो रुलरसिप के भयो त? पतन भएको कारण अब यो चाहिँ हाम्रो आफ्नै लिमिटमा आएर आयो। त्यो कारणले त्यो लिडरसिपमा घरभित्र पनि गडबड भइरहेको हुन्छ। दाजुले भाइ बहिनीहरूलाई डोर्याउनु पर्ने, दिदीले भाइ बहिनीहरूलाई डोर्याउनु पर्ने, कतिपल्ट त्यो पुरा हुँदैन। अनि एउटा मान्छेको लिडरसिप घरदेखि समुदायमा जान्छ, समाजमा जान्छ, त्यो बढ्दै बढ्दै क्षेत्रमा जान्छ, अनि बढ्दै बढ्दै राष्ट्रमा पुग्छ। किनभने एउटा मान्छेको सही दृष्टिकोण, राइट पर्सपेक्टिभले के गर्छ त? मान्छेको राइट पर्सपेक्टिभले अरू मान्छेहरूलाई असर पार्छ। अब हाम्रो क्रिस्चियनहरू पनि त्यो हो। हामीले पनि के बुझ्नु पर्यो भन्दाखेरि अब परमेश्वरले जो पतित लिडरसिप, पतित रुलरसिप, उहाँले सबैभन्दा पहिले कहाँ रेडिम गर्नुभयो? उहाँले नुहको पालामा, अनि उहाँले रेडिम गर्नुभयो। तर नुहा पनि लगभग कति 900 वर्ष बाँच्यो होइन? 900 वर्ष ऊ पनि मथु निस्क्यो। अब हो त, अब मथु भएर गयो होइन, हामीलाई थाहा छ नि त्यो कथा। अनि तपाईँलाई थाहा छ नुह पछाडि सबैभन्दा धेरै बाँच्ने मान्छे उसकै छोरा थियो, सेम 600 वर्ष प्लस बाँच्यो भन्छ। उसले न अब्रामसँग भेट्यो भन्छ कि त्यो मैले राम्रो याद भएन, उसको भिडियोहरू छ हेर्नुहोस्। लिडरसिप त्यहाँदेखि अब्राममा परमेश्वरले फेरि रेडिम गर्नुभयो। कसरी? एउटा नयाँ जाति बनाएर। अब यो नयाँ जाति पनि तोरामा हिँड्नु पर्थ्यो, परमेश्वरको वचनमा। तोरा भनेको परमेश्वरको वास्तवमा व्यस्त होइन तोरा। हाम्रा अग्रज क्रिस्चियनहरू जसले तोरालाई व्यवस्था बनायो, व्यवस्था होइन, तोरा भनेको परमेश्वरको निर्देशन हो। परमेश्वरको निर्देशन ताकि तिनीहरू दुईटा कुरा, मसियालाई संसारमा ल्याउन नम्बर 1, नम्बर 2 उहाँको इच्छा अनुसार संसारमा शासन गर्नको लागि। तर उनीहरू पनि तोरामा फेल हुँदै गयो, परमेश्वरको निर्देशन मानेन। आज हामी क्रिस्चियनहरू परमेश्वरको वचन कति पालन गर्दैनौँ। अनि पछि ख्रीष्ट येशूमा फेरि अब उहाँले के गर्नुभयो त? आदमले गुमाएको कुरालाई पूर्ण रूपमा रिडिम गर्नुभयो, उकास्नुभयो। अब हामी त्यो उकासिएका मानिसहरू हौँ।
अब उकासिएका मानिसहरू के हो त? चर्च हो। चर्च भन्ने शब्द हामीले 400 वर्ष अगाडि मात्र पाएको। गुगल गर्नुहोस् हैन, कहिलेदेखि चर्च भन्ने शब्द क्रिस्चियनिटीमा आयो? जस्ट 400 वर्ष अगाडि। त्योभन्दा अगाडि चर्च थिएन, होली एसेम्ब्ली थियो। बाइबलमा ठाउँ ठाउँमा पवित्रहरूको सभा भनेको छ, त्यो चर्च हो। होली एसेम्ब्ली, यीशुको शरीर अनि उहाँको पूर्णता। चर्च उहाँको पूर्णता हो। चर्च उहाँको पूर्णता, उहाँको शरीर अनि पवित्र जन उहाँको रगतले किनिएका धोइएका मानिसहरूको सभा हो चर्च भनेको। तर 400 वर्ष अगाडि किङ जेम्स भर्सनले चर्च भन्ने शब्द हामीलाई दियो अनि हामी चर्च भन्न थाल्यौँ। चर्चको अर्थ खोताल्दै खोताल्दै लग्यो भने जर्मनी एङ्ग्लो सेक्सन भाषामा चर्च भनेको चाहिँ विशेष धार्मिक अनुष्ठानको लागि त्यो अन्य जातिहरूले हैन पूजाआजा गर्दा त्यो जुन विधि विधान छ त्यसलाई चर्च भन्थ्यो। स्कटल्यान्डमा कर्क भन्छ, त्यो पनि त्यो शब्दबाट आयो। ग्रिकले एक्लेसिया ल्यायो, अहिले आफ्नो बनायो एक्लेसियालाई। तर एक्लेसिया भनेको जस्ट भेला, भेला विशेष के को लागि? पूजा आजाको लागि भेला हुने समूहलाई एक्लेसिया भन्यो। तर के बताइदियो त हामीलाई, के सिकायो त? संसारबाट अलग गरी बोलाइएको भन्छ। गलत। हामी वास्तवमा पवित्र सभा हौँ, ख्रिस्टको शरीर हौँ अनि ख्रिस्टको पूर्णता हौँ हामी। किन? ख्रिस्ट पूर्ण रूपमा हामीमा बास गर्नुहुन्छ। त्यो कारणले हामीलाई परमेश्वरले शासन गर्नको लागि अनि लिडिङ गर्नको लागि नियुक्त गर्नुभएको छ। त्यो कहाँ सुरु हुन्छ त? भेला चर्चबाट सुरु हुन्छ। त्यसकारण चर्चमा लिडर्सहरू चाहिन्छ। अनि त्यसै कारणले गर्दा चर्चमा तालिम दिएको, लिएको, तालिम गरेका अगुवाहरू चाहिँ हुन आवश्यक छ। तर मलाई त लाग्छ सबैभन्दा बेस्ट ट्रेनिङ कहाँ हो त? बेस्ट ट्रेनिङ हामीले आफैलाई दिनुपर्छ परमेश्वरको वचनद्वारा। किनभने हामीले अरूबाट तालिम दिएको, किन म लिडरसिपको बारे त्यति म बोल्दिनँ, किनभने लिडरसिपको विभिन्न मोडलहरू हुन्छ लिडरसिपको। जस्तै हाम्रो वरिपरि होइन जन म्याक्सवेलको मोडल, तपाईँहरू चाहिँ जन म्याक्सवेलको पनि लिडरसिपमा जानुभयो होला, काठमाडौँमा हुन्थ्यो सायद, यता पनि भयो होला, विराटनगरमा होला। काठमाडौँमा जे हुन्छ त्योभन्दा धेरै यता पनि हुन्छ, विराटनगरमा पनि हुन्छ। काठमाडौँकोहरूलाई थाहा पनि हुँदैन यहाँ के के हुँदैछ भन्ने कुरा। Leadership model, Myles Munroe model, अनि विभिन्न X29 model, विभिन्न लिडरसिपको मोडलहरू छ। अनि हामीले एउटा मोडल खोप्ने, हामी चाहिँ जिजस मोडल होइन, जिजस मोडल के हो त हामीले हेर्नु पर्छ। जिजस मोडल चाहिँ कुनै फिलोसफीमा, कुनै ट्रेनिङमा छैन। जिजस मोडल चाहिँ परमेश्वरको वचनलाई परमेश्वरकै मुखबाट निस्किएको, परमेश्वरले सास फेर्नु भएको, परमेश्वरको वचनको सरल डिफिनेसन के छ त? गड ब्रिथ, परमेश्वरले सास फेर्नु भएको उहाँको वचन। त्यो वचनलाई चाहिँ हामीले अक्षरशः पालन गर्नु, त्योभन्दा ठुलो लिडरसिप ट्रेनिङ केही पनि हुँदैन, केही हुँदैन। तपाईँले बिटिएच गर्नुहोस्, सिटिएच गर्नुहोस्, डिप्लोमा गर्नुहोस्, एमटिएच गर्नुहोस्, एमडिएफ गर्नुहोस्, बिडी गर्नुहोस् होइन, तर तपाईँ आफै परमेश्वरको वचनद्वारा आफूलाई तालिम दिनुभएको छैन भने तपाईँले असल लिडरसिप बन्न सक्नुहुन्न। तपाईँ सर्टिफिकेट होल्ड गर्ने लिडर्स मात्र बन्नुहुन्छ, तपाईँको लाइफमा त्यो सफलता हुँदैन। त्यसकारणले हाम्रो लिडर्सहरू सबैभन्दा पहिले वचनमा तालिम लिएका हुनुपर्छ। येशू आफैले चेलाहरूलाई होइन, चेलाहरूलाई 3.5 वर्ष तालिम दिनुभयो भन्छ सबै। किन? त्यो तालिम उहाँले क्लास लिनुभएको होइन, यस्तो क्लास लिएको होइन त्यो। उहाँले के गर्नुभयो त? आफूसँगै हिँडाउनु भयो, आफूसँगै बसाउनु भयो, सँगसँगै बसेर खानुभयो। प्रभुसँग प्राइभेट लाइफ थिएन। आज पास्टर अगुवाहरूसँग प्राइभेट लाइफ छ। प्रभुसँगको प्राइभेट टाइम कति बेला थियो? बिहानै, राति बिहानै उहाँ डाँडामा जानुहुन्थ्यो प्रार्थना गर्न। अब अहिले त हामी डाँडामा जाँदैनौँ प्रार्थना गर्न एक्लै त। हामी के गर्छौँ? समूह बाँधेर जान्छौँ नि होइन त, डाँडाको प्रार्थना गर्न भनेर सेल्फी हान्छौँ, नाच्छौँ, गाउँछौँ, भोज खान्छौँ। हालेलुया, राम्रै हो त्यो।
डाँडामा। तर प्रभु येशूको त्यो त, तर हाम्रो प्राइभेट त हुँदैन नि त्यहाँ, होइन? हाँसेर बात मारेर कति त प्रार्थना गरेर फर्केर आउँदा सबै सुलाई पठाउँछौँ प्रार्थनाहरू, भएको नभएको कुरा गरेर, शङ्काको कुराहरू, अर्काको कुराहरू कुरा सुलाई पठाउँछौँ। त्यस्तो छ भने दिदीबहिनी नजानुहोस् डाँडाको प्रार्थना गर्न। किन समय बर्बाद? घरमा मिठो मसिनो पकाएर श्रीमान छोराछोरीलाई खुवाउनुहोस्, घुँडा टेकेर प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस्, असल कुरा बोल्नुहोस्। किन टाइम बर्बाद गर्नुहुन्छ? यो भन्छ र धेरै दिदीबहिनीले मन पराउँदैन त मलाई। म अझै यसो पनि भनिदिन्छु, डाँडामा गएर प्रार्थना गर्नुहुन्छ, तपाईँको मन तल खोल्सामा छ, अक्षमाको खोल्सामा, अर्काको कुरा गर्ने खोल्सामा, कुरा काट्ने खोल्सामा, दशाङ चोर्ने खोल्सामा, भेटी चोर्ने खोल्सामा, अनि बडा शरीर चाहिँ डाँडामा लगेर, किन डाँडादेखि स्वर्ग नजिक छ नि त, कम्युनिकेसन गर्न हुँदैन त्यो। त्यसो भनिदिन्छ दिदीबहिनीहरू रिसाउँछ। प्रभुको प्राइभेट समय भनेको एक्लै चाहिँ डाँडामा हुन्थ्यो, राति एकान्तमा हुन्थ्यो, चेलाहरूलाई छोडिराखेर गइहाल्नुहुन्थ्यो। इभन सँगै सँगै लाँदा पनि उहाँले के गर्नुहुन्थ्यो, एकछिन बस्दै गर है भनेर पर गएर प्रार्थना। उहाँको प्राइभेट समय भनेको आफ्नो पितासँग बात गर्ने मात्र हुन्थ्यो, बाँकी सबै उहाँको समय चेलासँग हुन्थ्यो। तर आज लिडर्सहरू गाह्रो छ। लिडर्सहरू आज नेपालमा थाहा छैन कति ठाउँमा होला, अमेरिकातिर पश्चिमी देशमा लिडर्सलाई तपाईँले मेरो पास्टर त हो नि भनेर ढोका ढकढकाउनु पुग्नु मिल्दैन, तपाईँलाई मिल्दैन। इभन अफिसमा पनि तपाईँ भेट्न सक्नुहुन्न, भेट्न सक्नुहुन्न। तपाईँलाई भन्छ do have appointment भन्छ, तपाईँसँग के एपोइन्टमेन्ट लिनुभएको छ भन्छ डक्टरलाई जस्तो, छैन। ए त्यसो भने भोलि आउनुहोस् भनिदिन्छ। पास्टर उता मजाले कफी कि केक पिउँदै बसिरहेको हुन्छ, फुर्सदै छ, तर एपोइन्टमेन्ट चाहियो। यहाँ जस्तो तपाईँ 12 बजी घरमा ढकढकाउँदै पुग्नु मिल्दैन, उता मिल्दैन। जहिले पायो तहिले मेरो पास्टर त भनेर कुदिएर जानु मिल्दैन। अब प्रभु येशूलाई तपाईँ 24 आवर्स तपाईँ भेट्नु सक्नुहुन्छ, तर लिडर्सको प्राइभेसी हुँदैन। आमेन। तपाईँहरू लिडर्स हुनुहुन्छ। मेरो अलिकति रेडिकल छ मेरो कुरा, किनभने लिडर्सको प्राइभेसी हुँदैन। लिडर्सले आफू खुल्ला कागज पन्ना जस्तो हुन्छ, उसलाई any time he can be approach, होइन? कुनै पनि समय कसैले उसलाई एप्रोच गर्न सक्छ, आफ्नो समस्या बाँड्न सक्छ, भात खाँदै गर्दा बाँड्न सक्छ, पास्टरले चिया पिउँ खाँदै थियो बाँड्न सक्छ। किन? पास्टर चाहिँ के हो त? अगुवाहरू चाहिँ मानिसहरूको अगुवा हो, उनीहरूलाई त्यो मानिसहरूलाई डोर्याउने जिम्मा पाएको हुन्छ। येशूले त्यही गर्नुभयो, 24 hours he was available. हामी येशूले बोलाउनु भएको हामी अगुवाहरू हौँ। आमेन। तपाईँलाई कस्तो लाग्छ? यहाँ के एलोहिम चर्चले नियुक्त गरेको अगुवा जस्तो लाग्छ कि तपाईँलाई एलोहिम चर्चले दिएको नियुक्ति चाहिँ परमेश्वरको बोलावट हो जस्तो लाग्छ? परमेश्वरको बोलावट जस्तो लाग्छ भने तपाईँले थाहा गर्नु, मलाई परमेश्वरले बोलाउनु भएको अनि एलोहिमले मलाई ठाउँ दियो भन्नुपर्छ। अनि त्यहाँ गनगनाउने कुरा आउँदैन। धेरैले भने सुन्छु, यो फल्ना चर्चमा मैले मेरो जवानी दिएँ, कति वर्ष सेवा गरेँ, 35 वर्ष गरेँ, हेर्नुहोस् अब जाने बेलामा केही छैन, केही छैन, म अब खाली जाँदैछु, यत्रो लामो सेवा गरेँ मैले, खै के पाएँ मैले भन्छ। उसले 35 वर्षमा पाएको आशिष इनाम सबै सुलाएर जान्छ। त्योभन्दा दुःखी गरिब माग्ने म अरूलाई देख्दिनँ। उसले 35 वर्ष चर्चको लागि सेवा गरेछ, प्रभुले बोलाएको होइन रहेछ। चर्चले अलिकति तलब दियो कि बा के गर्यो, फकायो कि गर्यो, नो, त्यो होइन, हामीले त्यो भन्नु हुँदैन। परमेश्वरले बोलाउनु भयो, स्थानीय मण्डलीले हामीलाई सेवा गर्ने मौका दियो। मण्डलीले अगुवा नियुक्त गरेको छ भने तपाईँले ठुलो अवसर मैले पाएँ भनेर सोच्नुपर्छ। तपाईँको इन्डिभिजुअल प्राइभेट कुराहरू, पर्सनल कुराहरू कहिले पनि मण्डलीको सेवकसँग मिसाउनु हुँदैन। तपाईँ परमेश्वरलाई हेर्नुपर्छ। तपाईँले परमेश्वरलाई हेर्नु।
मलाई यो चर्चले नियुक्त गरेको हो, यो चर्चको सेवकाई गर्दैछु होइन, परमेश्वरले मलाई बोलाउनु भयो, यो चर्चले मलाई सेवा गर्ने प्लेटफर्म दियो। हामी धन्यवादी हुनुपर्छ, धन्यवादी हुनुपर्छ। अरू भरे भरे म कुरा गर्दै आउँछु। त्यस कारणले गर्दा हामी भिडलाई प्रेम गर्ने अगुवाहरू जहिले पनि भिडलाई प्रेम गर्ने हुनुपर्छ। कोही अगुवा भिड मन पराउँदैन, पर जान्छ, भिडदेखि अलि टाढो बस्ने हुन्छ। ठिक छ, उसको स्वभाव हो। अब साइकोलोजिकली हामीसँग चार प्रकारको साइकोलोजिकल ट्रेन्ड छ भन्छ नि, होइन? कोलोरिक अनि के के हो के के हो थाहा छ? एउटा कोलेरिक हुन्छ, एउटा फ्लेगमेटिक हुन्छ, विभिन्न साइकोलोजिकल ट्रेन्डहरू हामीसँग हुन्छ, नेचरहरू। कोही भिड मन नपराउने, तर ऊलाई परमेश्वरले बोलाउनु भएको छ भने ऊ भिडदेखि अलग बसे पनि स्टिल उसले भिडलाई प्रेम गर्छ। ऊ भिडको मानिस हो, ऊमा डाइनामिक कुराहरू छ, एट्र्याक्टिभ कुराहरू। उसले के गर्छ त? भिडमा एउटा एनर्जी ल्याउन सक्छ, मुभमेन्ट ल्याउन सक्छ। अनि किनभने येशूले कहिले पनि भिडदेखि आफूलाई टाढो लानु भएन। सर्टेन टाइममा के को बेलामा जब ऊ आफ्नो बाबुसँग समय बिताउनुहुन्थ्यो, होइन, आफ्नो बाबुसँग समय बिताउनुहुन्थ्यो अनि उसले रिटायर हुनुहुन्थ्यो। अनि जहाँ कहिले कहिले उहाँ शाममा गएको बिहान मात्र आउनुहुन्थ्यो। यो हाम्रो बाबुसँग समय बिताउने हो। तपाईँ कति बिताउनुहुन्छ बाबुसँग समय? तपाईँको इन्टिमेसी, होइन, परमेश्वरसँग तपाईँको समय कति बिताउनुहुन्छ त्यसले तपाईँको घनिष्ठता त्यहाँ प्रकट गर्छ। तपाईँ र मेरो परमेश्वरसँग कसरी समय बिताउँछौँ? हाम्रो पितासँग प्रार्थना गरेर, मागेर समय बिताउँदैनौँ। कस्तो लाग्छ तपाईँको नानी आयो तपाईँलाई भेट्न, अनि भेटेर बसेपछि मागेको छ, जुत्ता दे भन्छ, जुराब दे भन्छ, अनि सबै लुगा पनि माग्छ, अनि भात पकाउने भाँडा दे, थाल दे, पन्यु दे, मसला दे, माग्यो 3 घन्टामा 3 घन्टा माग्यो भने के हुन्छ? तपाईँ आउट अफ माइन्ड हुन्छ, पागल बनाउँछ उसले माग्ने। हाम्रो परमेश्वरसँग समय बिताउँदा खालि प्रार्थना धेरैलाई लाग्छ, यस्तो लाग्छ प्रार्थना चाहिँ परमेश्वरसँग समय बिताउनु। अनि कस्तो प्रार्थना? देऊ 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 देऊ। परमेश्वरलाई मान्छेलाई गलाउँछ, परमेश्वरले त सुन्नै हुन्न। परमेश्वर कसरी समय बिताउने? तपाईँको नानी आयो, दुःख सुख कुरा गर्यो, आफ्नो समस्याहरू सेयरिङ गर्यो, अनि आमा बाबुको पनि समस्याहरू अब के के कुराहरू गर्यो, राम्रो कुराहरू गर्यो भने तपाईँहरूले घन्टौँ छोराछोरीसँग समय बिताउनु मन लाग्छ। तर आउने बित्तिकै मायाकै माया गर्यो भने एकैछिनै भनेर भित्री गएर निस्किनुहुन्न तपाईँ, यो अर्को ढोकादेखि निस्केर बजार जानुहुन्छ, सकिनँ म योसँग भनेर। हाम्रो परमेश्वरले पनि यदि हामी समय बिताउनु छ भने माग्ने होइन, माग्ने समय अर्कै छ। तपाईँले उहाँको प्रशंसा गरेर, उहाँलाई तपाईँले धन्यवाद दिएर, अन्य भाषा बोल्नुहुन्छ भने अन्य भाषामा धुनहरू लयहरू निकालेर उहाँलाई धन्यवाद दिने। कतिको अन्य भाषा भनेको चाहिँ आराधना गरेको मात्रै चिच्याउँदै कराउँदै उफ्रिँदै गर्नुपर्छ, त्यो गलत हो। म त भन्छु यस्तोमा त अन्य भाषा बोल्दै छेउकोलाई सातो नखाइदिनुहोस्, के अरे गरेर उसको ध्यानै बङ्गाइ त डराउँछ पनि फेरि अनुहार बटारेर, होइन होइन, त्यो नगर्नुहोस्, त्यो केटाकेटीको खेल हो। त्यो केटाकेटी गर्दै हुनुहुन्छ छोडिदिनुहोस् त्यो, म त भन्छु छोडिदिनुहोस् त्यस्तो गर्दै हुनुहुन्छ भने। किन? नानी सानोमा हुँदा लाज लाग्दैन, जहाँ पाए त्यहाँ आची गर्छ, जतासुकै पिसाब फेर्छ, जता पाए त्यहीँ रुन्छ, जता पाए त्यहीँ माग्छ, हो कि न? नानीलाई लाज हुन्छ। तर बुझ्दै गएपछि के हुन्छ, हे जतासुकै दिसा पिसाब गर्नु हुँदैन, जतासुकै रुनु हुँदैन, जतासुकै आमालाई माग्नु हुँदैन। नानीले आफै के हुन्छ, डिसेन्ट भएर जान्छ। किन? उसमा परिपक्वता आउँदैछ। हामी पनि पवित्र आत्मा बप्तिस्मा पाउँदाखेरि हामी लडीबडी गऱ्यौँ होला, उफ्रियौँ होला, चिच्चायौँ होला, करायौँ होला, राल सिँगान भयौँ होला, तर अब मेचर भयौँ नि त। अहिले पनि त्यसैमा अल्झिरहने। कसैले भन्छ मेरो त टाउको हल्लाइदिनुहुन्छ भन्छ, उसको टाउको परमेश्वरले हल्लाएको होइन, उसको मनले हल्लिएको त्यो। अझै ज्यादा भने वास्तवमा दुष्ट आत्माले पनि हल्लाइदिन्छ, होइन? उसले चाहिँ लाग्छ मलाई पवित्र आत्माले। हेर्नुहोस्, त्यस्तै गर्दैन, छोडिदिनुहोस् आजदेखि।
छेउमा बस्नेलाई पवित्र आत्माको उपस्थितिमा शान्ति हुन्छ, हैन? शान्ति हुन्छ। तपाईँले के गर्नुहोस्, पवित्र के अरे बाइबलमा भन्छ अगमवक्ताको आत्मा अगमवक्ताको अधीनमा हुन्छ, अगमवक्ताको अधीनमा हुन्छ। तपाईँले गर्नु पनि सक्नुहुन्छ, नगर्नु पनि सक्नुहुन्छ, तर तपाईँ परिपक्व हुनु पर्यो। हिजो केटाकेटी जस्तो हुनु भएन। आमेन। अनि तपाईँ घन्टौँ आराधना गर्न सक्नुहुन्छ। परमेश्वरले के बाइबलमा भन्छ, परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने मानिसहरू खोज्दै हुनुहुन्छ, माग्नेहरू खोज्दै हुनुहुन्न। उहाँलाई आराधना गर्ने मानिसहरू, माग्नेहरू होइन। त्यसकारण तपाईँ माग्ने भएर परमेश्वरसँग घनिष्ठता बढाउन सक्नुहुन्न। माग्ने समय छ, निड छ, अनि तपाईँले माग्नु पनि सिक्नु पर्यो। अघि बिहान माग्नुहुन्छ, फेरि एकछिनमा त्यही माग्नुहुन्छ, किन निरन्तर माग भनेको छ भनेर होइन। तपाईँले माग्ने हो बाई फेथ, विश्वाससँग माग्ने हो। अनि त्यो तपाईँले माग्नुपर्ने तपाईँको मागहरू परमेश्वरको वचनमा कहाँ कहाँ छ त्यो पढ्दै माग्ने हो, पढ्दै माग्ने हो। अनि के गर्ने, पाएँ भनेर उहाँलाई धन्यवाद दिने हो। एकछिनमा फेरि परमेश्वर दिनुहोस्, होइन मैले अघि दिइसकेँ त, धन्यवाद दिने हो, धन्यवाद दिने। हामीले माग्दा दिनुहुने परमेश्वरलाई धन्यवाद दिने, हामीले माग्दा दिनुहुने परमेश्वरको उदार चित्तको लागि प्रशंसा गर्ने, त्यो चाहिँ हो। तर परमेश्वरसँग समय बिताउने, उहाँले के गर्नुभएको छ धन्यवाद दिने, के गर्नुभएको छ प्रशंसा गर्ने, उहाँ के हुनुहुन्छ कस्तो हुनुहुन्छ आराधना गर्ने, त्यो घनिष्ठता बढाउने हो परमेश्वरसँग। अनि त्यसरी समय बिताउने हो। प्रभु येशूले सिकाउनु भयो लास्ट आवरमा उहाँ क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँहरूले के गर्नुहुन्छ, गेतसमनीमा भजन गाए, लेखेको छैन, भजन गाए। प्रभु येशूले पनि भजन गाउनुहुन्थ्यो रहेछ। अनि कुन भजन गाए? भजन सङ्ग्रह 118 को 17-18 कता तिनीहरू उहाँले गाउनुभयो। यहुदीहरूले गाउँथे भजन। अनि त्यो चाहिँ हामी जस्तो यहाँ सालै पछि होइन रच्दै होइन, उनीहरूले भजन दाउदले रचेको, के अरे मोसाले रचेको, अनि कोराले रचेको त्यो भजनहरू जम्मै प्रोफेटिक हो। जम्मै आज येशूको पालादेखि आजसम्म प्रोफेसी हो त्यो गाउँथे उनीहरूले। अब हामी त खै के के गाउँछ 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 गाउँछ, अनि लास्टमा येशू कि जय भनिदिन्छ, या बच्यो त ल बिचमा एउटै छैन येशूको कुरा, लास्टमा येशू नाम भनिदियो, के भयो? क्रिस्चियन भजन भयो। हामीले भजनहरू गाएर होइन गाउन सक्छौँ। अनि उहाँको शक्ति, अभिषेक, व्यक्तित्वले उहाँ मानिसहरूलाई आफूतिर खिच्नुपर्छ। हामीले पनि हाम्रो बोली वचनद्वारा अनि उहाँले दिनुहुने अभिषेकद्वारा आज कति प्रार्थना गर्न तपाईँलाई लाज लाग्दैन बिमारीको लागि, भूत लागेकोदेखि लागेकोहरूसँग लाई तपाईँ प्रार्थना गर्न लजाउनुहुन्न। त्यो पावर हो। तपाईँले 100 जना मान्छे बसेकोमा सुसमाचार सुनाउनु भयो, तपाईँको घोक्रो सुक्यो, त्यो मान्छेहरूले पत्याएन, परमेश्वरको शक्ति देखेन। एउटा बिमारी रहेछ, येशूको नाममा प्रार्थना गर्नु निको भयो, सबै मान्छेले अनि उनीहरूको रिजनिङ छ नि, उनीहरूको तर्क, येशू परमेश्वर होइन, यो गोराको धर्म हो, इजरायलमा जन्मेको, हाम्रो आफ्नै धर्म छ, आफ्नै भगवान छ भन्नेहरूले पनि सोध्छ, अरे निको भयो, किनभने त्यो शक्ति हो। येशूले बिरामीहरूलाई निको पारेर, भूतहरू धपाइदिएर, मरेकोलाई बिउजाएर, अन्धारलाई आँखा दिएर, देख्ने शक्ति दिएर उहाँ डाइनामिक हुनुहुन्थ्यो, आफूतिर खिच्नुभयो। अनि उहाँको पर्सनालिटी, उहाँको व्यक्तित्व अचम्मको थियो। तपाईँले येशूको व्यक्तित्व कस्तो थियो भनेर हेर्नु छ भने तपाईँले यशैया 52 अध्यायको अन्तिम खण्डमा अनि यशैया 53 अध्याय पढ्नुभयो भने येशूको कस्तो थियो व्यक्तित्व त्यहाँ पाउनुहुन्छ। उहाँ शालीन हुनुहुन्थ्यो। उनलाई नेपालीमा के भन्छ, दुःखमा परिचित कि के भनेको छ, इङ्ग्लिसमा म्यान अफ सोरो भन्थ्यो। ऊ शोकको मान्छे, त्यसको मतलब दुःख पीडामा भएको मानिसहरूको दुःख र पीडा बुझ्ने मानिस हुनुहुन्थ्यो। उहाँ उहाँको त्यो हिरा हुन्छ नि, हिरा डायमन्ड, त्यसको धेरै फेसेटहरू हुन्छ। त्यो यताबाट देख्दा पनि त्यही फेसेट देख्छ, यताबाट देख्दा त्यो एउटा काट्नको लागि 10 12 15 फेसेटको छ भने 15 दिन लाग्छ। एउटा मान्छेले एउटा मात्र काट्छ, एउटा काट्छ अर्कोलाई दिन्छ, अर्कोले काट्छ, त्यसरी नै 15 फेसेट 15जना मान्छे भएर जान्छ। येशूको त्यस्तो मल्टिफेसेट थियो होइन, उहाँ जेमा पनि फिट हुनुहुन्थ्यो, किन उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो। र उहाँले कुनै मानिसलाई ढाँट्नु भएन, कुनै मानिसलाई के अरे उक्साउनु भएन, लोभ देखाउनु भएन। येशूले कहिले पनि त्यस्तो कुरा गर्नु भएन। तर हामी आज आएर हामी 2000 वर्ष पछाडिको चेलाहरू चाहिँ त्यस्तो गर्न थालेका छौँ। नो, तपाईँहरू मेरो सुसमाचार ब्ल्याक एन्ड व्हाइटमा हुनुपर्छ, सत्यमा। कसैलाई अनि कतिले चाहिँ के भन्छ, दशांश एकैचोटि प्रचार गरेर दशांश भनिहाल्नु हुँदैन, नयाँ विश्वासीलाई ब्याकस्लाइड हुन्छ अरे। परमेश्वरको वचन अङ्ग्रेजीमा नयाँ करार छ, पावलले के भन्छ, म परमेश्वरको होल काउन्सिल तिमीहरूलाई बताउन म पछि परिन भन्छ। होल काउन्सिल भनेको परमेश्वरको वचनको सबै कुरा बताउन म पछि परिन, सबै बताइदिएँ मैले। होल काउन्सिल, चर्चमा होल काउन्सिल दिनुपर्छ। विश्वासी रिसाउँछ, भाग्छ, यस्तो भनेर होइन, प्रेमसँग नम्रतामा परमेश्वरको वचनको सबै शिक्षा दिनुपर्छ, ताकि ऊ विश्वासी सबै तरिकाले बढेर जाओस्, बढेर जाओस्, होइन। दोस्रो पत्रुसमा अनि असल अगुवाले पहिले असल अगुवा के गर्नु पर्यो, तालिम लिनु पर्यो, परमेश्वरको वचनद्वारा तालिम लिनु पर्यो। दोस्रो, असल अगुवा कहिले पनि बढ्न छोड्दैन, कहिले बढ्न छोड्दैन। म आफैलाई असल अगुवा हुनु मनपर्छ, अनि असल अगुवाले के गर्नुपर्छ, म आफ्नो जीवनमा लागू गरिरहन्छु। असल अगुवा कहिले पनि बढ्न छोड्दैन, किनभने जीवित प्राणीको मात्र बाँच सास जीवन हुन्जेलसम्म बढ्ने प्रक्रिया हुन्छ। जब ऊ बढ्न छोड्छ ऊ मर्छ, बढ्न छोड्ने बित्तिकै ऊ मर्छ। त्यसको बढ्ने प्रक्रिया निरन्तर हुनुपर्छ। अगुवाहरू, पास्टरहरू, एल्डर डिकनहरू, चाहे जेसुकै होस्, मण्डलीको जिम्मेवार व्यक्तिहरू के हो त, उनीहरू एक्लिजियास्टिकल अर्डरका मानिसहरू हुन्। उनीहरू परमेश्वरको वचनमा बढिरहनुपर्छ। यस्तो होइन अब थाके म, अब हुन्न, होइन। परमेश्वरले यदि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भने परमेश्वरले तपाईँलाई सिजन दिनुहुन्छ, सिजन ऋतुहरू दिनुहुन्छ, अनि उहाँले त्यो ऋतु अनुसार चलाउनुहुन्छ तपाईँलाई। मेरो पास्टरको ऋतु 19मा सकियो, म पास्टर होइन, म पास्टर एमिरेटस हुँ। त्यसको मतलब म पास्टर गर्न सक्दिनँ भनेको होइन। पास्टर, मेरो पास्टर कल छ, पास्टर कल छ, सेवकै छ, तर म अब चर्च रुङ्गेर बस्ने पास्टर होइन। म पास्टरहरूको पास्टर कुन अर्थमा, परामर्श दिनेमा होइन, परामर्श दिनेमा, सल्लाह दिनेमा म त्यो पास्टर हुँ। अब म त्यो एक्टिभली चर्च रुङ्ने पास्टर होइन। परमेश्वरले मलाई अब त्यो ऋतुमा लानुभयो, म अर्को सिजनमा छु मेरो सेवकाईको। पहिलेभन्दा ठुलो भएँ भनेको होइन फेरि, किनभने सेवकाईको अर्कै आकार हुन्छ। म मोर शिक्षक हुँ। अब मलाई लाग्छ अहिले सबैभन्दा चाहिएको हामीलाई चर्चमा शिक्षकहरू हो, किनभने बाइबल कलेजबाट आएको शिक्षक धेरै भयो। अब बाइबल कलेजबाट आएको शिक्षकहरू बाइबल कलेजमा पढाउने हो, टिममा पढाउने हो, युनिभर्सिटीमा होला, कलेजमा होला। तर हेर्नुहोस् एउटा कुरा, शिक्षकको वरदान बाइबल कलेज गएर आउँदैन, बाइबल कलेज गएर आउँदैन शिक्षकको वरदान। त्यो एउटा फाइभ फोल्ड मिनिस्ट्री मध्येको एउटा वरदान हो, जसलाई परमेश्वरले आफ्नो आत्माद्वारा परमेश्वरको वचनको रहस्य कम्युनिकेट गर्नुहुन्छ। हामी त्यो शिक्षक हौँ। अनि म मोर त्यस्तो हो, अहिले चर्च हुने पास्टर, तपाईँको पनि त्यस्तै हुन्छ। परमेश्वरको सेवकाईमा रिटायरमेन्ट हुँदैन। बिल्ली ग्राम 101 वर्ष बाँच्यो, धन्य 90 95 96सम्म प्रचार गर्यो।
अनि उसलाई सोध्यो, तपाईँ रिटायरमेन्ट लिनुहुन्न? परमेश्वरको बोलावटमा रिटायरमेन्ट हुँदैन। त्यसको मतलब के हो त? तपाईँ 50 वर्ष पास्टर गर्नुभयो, अब तपाईँ आराम गर्ने होइन, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई 50 वर्ष तपाईँले पास्टरको सेवकाई गरेको, एल्डरको सेवकाई गरेको, डिकनको सेवकाई गरेको, झुन्ड अगुवाईको गरेको त्यो अनुभवहरू, त्यो तपाईँको त्यो ग्लिनिङहरू, ग्लिनिङ भनेको शिलाबाला बटुलेका त्यो अनुभवहरू जो चाहिँ तपाईँले अरू मानिसहरूलाई ट्रान्सफर गर्नको लागि परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। बिच्किएर रिसाएर चर्चमा हट हुँदैन, म यो सक्दिनँ, यस्तो गर्दैन, बिच्किएर हिँड्नुभयो भने तपाईँले बटुलेको अनुभवहरू, परमेश्वरको बोलावटबाट आएको दानहरू सबै के गर्नुहुन्छ? माटोमा गाड्नुहुन्छ। माथि तपाईँलाई केही इनाम छैन। लास्ट ब्रिजसम्म तपाईँ इमान्दार, तपाईँ स्वर्ग जाने काम गरिरहनु भएको छ भने माथि कता कदाचित जानुभयो भने इनाम केही पनि छैन। त्यसकारण पाएको सेवकैमा नगनगनाउने। आमेन। गनगनाउनु भएको छ भने पश्चाताप गर्नुहोस्। It is not too late, होइन? सास हुन्जेल लेट भएको हुँदैन। पश्चाताप गर्नुहोस्, नगनगनाउनुहोस्। किन तपाईँलाई सेवामा बोलाउने पास्टर होइन, तपाईँलाई सेवामा बोलाउने चर्च होइन, तपाईँलाई सेवामा बोलाउने सेवकैको मालिक प्रभु येशू हो। चर्चले, पास्टरले त प्लेटफर्म मात्र दियो, धन्यवाद दिनुहोस्। पास्टरले बोलाएर हप्कायो भने धन्यवाद पास्टर बाबु, तपाईँले गर्दा म अब अलिकति बनिन पाएँ भन्नुहोस्। अनुहार लामो तानेर खुसखुस खुसखुस खुस गरेर उनको विरुद्धमा के अरे कुरा गर्ने, के भन्छ, गुटबन्दी गर्ने सबैभन्दा डरलाग्दो कुरा हो। अहिले चर्चको रोग के हो थाहा छ? गुटबन्दी। एउटै चर्चमा गुटबन्दी, त्यो रोग हो त्यो। तपाईँ अगुवाहरू त्यो रोगबाट छुटकारा लिनुहोस्, त्यो रोगबाट आफूलाई अलग राख्नुहोस्। तपाईँ यो संसारमा त सेवा गर्दै हुनुहुन्न, तपाईँ यो संसारमा स्वर्गको इनामको लागि सेवा गर्दै हुनुहुन्छ। यो संसारमा स्वर्गको परमेश्वरले दिएको बोलावट पुरा गर्दै हुनुहुन्छ, तपाईँ आफै होइन। त्यसकारण तपाईँलाई यहाँनिर ए हाम्रो पास्टर यस्तो, एल्डर त्यस्तो, डिकन यस्तो, ऊ त्यस्तो, रिस्का यस्तो, तपाईँले त्यो नगर्नुहोस्। त्यो गुटबन्दी के हो त? त्यो शैतानको। शैतानले गुटबन्दी इजरायल उजाड स्थानमा हुँदा ल्याएको थियो। एकै दिनमा 250 जना पृथ्वीले निली पठाएको थियो। कुनै कतिजना भस्म भएको थियो। मेरो किताब छ, दीपक बाबु त्यो किताबहरू ल्याइराख त तपाईँ लिन सक्नुहुन्छ। तपाईँहरूको कन्फरेन्सको लागि मेरो के अरे एउटाको 100 रुपियाँ म तपाईँहरूलाई दिँदैछु। 3टा किताब छ, त्यहाँ तपाईँ धेरै आशिष पाउनुहुनेछ, धेरै आशिष पाउँछ भने होइन। तर किताब पढ्नुहोस्। फेसबुक पढेर तपाईँको आत्मिक उन्नति हुँदैन, परमेश्वरको वचन हुँदैन। टिकटक गरेर हामी निरन्तर बढ्नुपर्छ, निरन्तर तपाईँ बढिरहनुहोस्। यो एउटा सामूहिक रूपमा बढ्ने कुरा हो, तर व्यक्तिगत रूपमा पनि तपाईँ पनि बढ्नुपर्छ परमेश्वरको वचन अध्ययन गरेर। म शनिबार एउटा चर्चमा जान्छु, अनि यो चर्चमा शनिबार 2 सेसन हुन्छ। सेसन सकिएर 2 बजी मना टाइम हुन्छ, अनि बुढापाकाहरू बस्छन्, अनि परमेश्वरको वचन छलफल गर्छन् उनीहरूले। यो शब्द हिब्रूमा यो भनेको, ग्रिकमा यो, इङ्ग्लिसमा किन यस्तो भयो? उनीहरूले सबै हेर्छ किन हिब्रू ओरिजिनल बाइबललाई कसरी बङ्गाउँदै लग्यो भनेर। कतिपल्ट हामीले परमेश्वरको वचनलाई हाम्रो ट्रेडिसनले अनि उहिलेका मानिसहरूले चलाइल्याएको ट्रेडिसन अनि वचनको अनुवादको कुराहरू, यस्तो कुरा अनि हाम्रो डिनोमिनेसनल टिचिङले परमेश्वरको सत्यलाई पचाउन दिँदैन। मैले कति कुरा गरेँ तपाईँले पचाउनुहुन्न। यो आउने शनिबार पासओभर हो, निस्सार पासओभर। अनि येशू ख्रिस्ट गुड फ्राइडेमा टाँगिनु भएन, न त बुधबार बिहिबारै। येशू ख्रिस्ट शनिबार, यो चाहिँ निसान महिनाको 14औं दिन। तपाईँले प्रस्थानको पुस्तक 12 अध्याय पढ्नुहोस्, त्यहाँनिर लेखेको छ निसान पहिलो सालको पहिलो महिना त्यो दिनदेखि भयो। अनि त्यहाँ त्यो दिन 14औं दिनमा चाहिँ निस्तार चाडको थुमा बलिदान गर्नु पर्थ्यो। अनि येशू हाम्रो निस्तार चाडको बलिदान थुमा हुनुहुन्छ। तर यो के भयो त? टाइमले कसले शुक्रबार टाँगियो भन्छ, कसले आइतबार बाउरी उठ्यो भन्छ। टाइम टेबलले आइतबार बाउरी उठ्ने कुनै दिन पर्यो, किनभने हिब्रूहरूको सालमा 360 दिन मात्र हुन्छ, तर ग्रेगोरियन क्यालेन्डर जुन हामीले मान्छ यहाँ 365 दिन हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो गुड फ्राइडे कहिले हुँदैछ? एक हप्ता पछाडि हुँदैछ। येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो, बाउरी उठ्नुभयो र चेलाहरूसँग घुम्न थाल्नुभयो। ग्रेगोरियन क्यालेन्डर भर्खर येशू ख्रीष्ट क्रुसमा टाँग, प्रभु हाँस्नुहुन्न? बिब्लिकल क्यालेन्डरमा येशू ख्रीष्टले सबै परमेश्वरको क्यालेन्डरमा उहाँले गर्नुहुन्छ, हाम्रो क्यालेन्डरले ठिक उल्टा छ। यस्तो कुरा तपाईँले पचाउनुहुन्न, किनभने वर्षौँदेखि तपाईँ गुड फ्राइडे भन्दै आउनु भएको छ, इस्टर सन्डे भन्दै आउनु भएको छ। तर तपाईँले प्रस्थान 12 अध्याय पढ्नुहोस् त, तपाईँको बिर्को खोलिन्छ, बिर्को खोलिन्छ। कति कुरा यस्तो कुराहरू छ। तर के हो त, हामी बढ्नु पर्यो। यसले हाम्रो आत्मिक उन्नति के हुन्छ हामीले बुझ्नु पर्यो। दोस्रो पत्रुस 3:18 तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। उहाँको अनुग्रह र ज्ञानमा अनुग्रह भनेको धेरैपल्ट अहिले अनुग्रह र व्यवस्थाको लडाइँ भइरहन्छ। लडाइँ गर्ने जरुरतै छैन त्यहाँ। अनुग्रह र व्यवस्था, व्यस्तै छैन। व्यवस्था भनेको परमेश्वरको निर्देशन हो, तोरा हो त्यो व्यवस्था। अनुग्रह भनेको यस्तो चिज होइन त्यो फ्याँकिदियो भने रहिरहने। अनुग्रह बढ्नुपर्छ। त्यसै कारण के भन्छ त पत्रुसले, हाम्रो प्रभु र मुक्तिदाता ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। अब अहिले अनुग्रहको शिक्षा सिकाउनेहरूले पश्चाताप गर्नु पर्दैन भन्छ, सुन्नु भएको होला नि होइन? पश्चाताप गर्नु पर्दैन। तर पश्चातापले जहिले पनि परमेश्वरको अनुग्रहलाई खिच्छ, खिच्छ, अनुग्रहलाई आफूतिर खिच्छ पश्चातापले। एउटा पापीले परमेश्वरको अनुग्रह ऊमा छ, तर जब उसले प्रभु मलाई क्षमा गर्नुहोस् र पश्चाताप गर्छ, प्रभुको अनुग्रह ऊमाथि सशक्त भएर जान्छ। तर अहिले अनुग्रहले पश्चाताप गर्नु पर्दैन, येशूलाई शरममा पार्छौँ भनेर पश्चाताप गर्यो भने, पाप गऱ्यौँ भने येशू रमाउनुहुन्छ, खुसी हुनुहुन्छ फेरि होइन, के हो? त्यस कारणले के भन्छ त पत्रुसले, प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा, अनुग्रहमा पश्चाताप गरेर हामी बढ्छौँ। ज्ञान उहाँको वचन, उहाँको वचनको बुझाइमा बढ्नु पर्यो। किन तपाईँ विभिन्न वक्ताहरू ल्याउनुहुन्छ? किन पास्टरले वचन तयार गर्दाखेरि कति पास्टरले फास्टिङ बसेर वचन पढेर वचन तयार गर्छ? किनभने त्यहाँ जहिले पनि वचन परमेश्वरको निर्देशन हो, लाइट हो, परमेश्वरको ज्ञान हो वचन। त्यो ज्ञानलाई हामीसम्म ल्याउनको लागि पास्टरले समय बिताउँछ, हेर्नु, समय बिताउँछ ताकि हामी बढ्न सकौँ भनेर। अनि मत्ती 13:31-32 येशूले तिनीहरूलाई अर्को दृष्टान्त दिन भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तै हो। यो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरू सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशको चराचुरुङ्गीहरू आएर त्यसको हाँगामा गुण लाउँछन्। अनि यो इन्डिया र नेपालकोले बुझ्दैन। यो परमेश्वरको राज्य तपाईँ र मेरो विश्वासमा छ। अनि हामी जति विश्वासमा बढ्छौँ त्यति हामी के गर्छौँ, उहाँको राज्यको गहिराइहरू बुझ्दै जान्छौँ। अनि बाइबलले भन्छ हामी हेरेर होइन तर विश्वास अनुसार हिँड्छौँ। अनि अगुवाहरू जहिले पनि के भन्छ, भेनगार्ड भन्छ नि इङ्ग्लिसमा, भेनगार्डहरू जहिले पनि आर्मी टर्ममा तिनीहरू अगाडि जाने हो। हामी भनौँ रेक्की गर्ने, पेट्रोलिङमा जानेहरू हो त्यो भेनगार्डहरू। अगुवाहरू जहिले पनि त्यस्तो मानिसहरू हो। अगुवाहरू जहिले पनि अगाडि जाने मानिसहरू। अनि अगाडि जाने मानिसहरूको विश्वास जहिले पनि जाँचिन्छ। आमेन। कति बजीसम्म हो? म त गएकै गएकै छु। अनि एफिसी 4:15-16 यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल जेल धूर्तता फटाइले यताउता उडाएका बालकहरू जस्तो नहौँ नहौँ भन्छ। के के कुराले?
छालले अघि पछि हुत्याइने, नम्बर 1। नम्बर 2 मा धार्मिक सिद्धान्तको प्रत्येक बतासले आज यस्ता किसिमका सैद्धान्तिक शिक्षाहरू होइन, बतास अनि मानिसहरूको जालजेल, योबाट जोगिनको लागि के गर्नु पर्यो? विश्वासमा बढ्नु पर्यो, बढ्नु पर्यो। धूर्तता फटैले यताउता उडाइएको बालकहरू जस्तो नहौ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै ख्रिस्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। किन हामी उहाँको शरीर हौँ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नेद्वारा जोडिएर बाँधेको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ, प्रेममा वृद्धि हुँदै जानेछ। अगुवाहरूको काम हो। तपाईँले एक्कासी यो कुरा विश्वासीहरूलाई भन्न सक्नुहुन्न। किन हेर्नुहोस्, एउटा कुरा भन्छु, चर्चमा पास्टरले जति आफ्नो विश्वास कसैले पनि अभ्यास गर्दैन चर्चमा, पास्टरले जति। नेपालमा त झन् साह्रो, राम्रो साइजको चर्चले पनि पास्टरलाई टुमटुमे जीवन दिन्छ। टुमटुमे जीवन बुझ्नुहुन्छ? टुमटुमे जीवन बुझ्नुहुन्न? के हो त लु भन्नुहोस् त? थोरै थोरै गरेर नेपालमा कति पास्टरको सुट हेऱ्यो भने 5000को हुन्छ, अनि विश्वासीको गयो भने सुट हेऱ्यो भने 25,000को हुन्छ। पास्टर आमाको साडी 500को हुन्छ, विश्वासीको साडी कन्जीपुरम पट्टम। कन्जीपुरम पट्टम थाहा छ? थाहा छ है? डोला के अरे डोला साडी के भन्छ? पास्टर आमाको 500को साडी। हेर्नुहोस्, किन पास्टरलाई चर्चले टुमटुमे बनाइदिएको छ? पास्टरले जाँची जाँची खर्च गर्छ, तर विश्वासीहरूले मजाले आरामले। हेर्नुहोस्, तर परमेश्वरको राज्य त्यस्तो हुँदैन। म जान्दिनँ तपाईँहरूले आफ्नो पास्टरलाई अगुवाहरूलाई कसरी राख्नु भएको छ, मलाई थाहा छैन। काठमाडौँमै अहिले चर्चहरू छ, आफ्नो पास्टरलाई थाइल्यान्डमा छुट्टीमा पठाउँछ, सिङ्गापुरमा पठाउँछ, पास्टर बा परिवार लिएर एक हप्ता बसेर आउनुहोस्। काठमाडौँमा यस्तो चर्चहरू छ। कोरिया पठाउँछ, हङकङ पठाउँछ, घुम्नु जानुहोस्, त्यहाँ गएर तपाईँ चर्च नजानुहोस्, एकदम गुरुआमासँग रमाइलो गर्नुहोस्, घुम्नुहोस्, प्रार्थना गर्नुहोस्, समय बिताउनुहोस्। काठमाडौँमा त्यस्तो आइसक्यो। तर स्टिल ठाउँ ठाउँमा चर्चमा पैसा नभएर होइन, पैसा नभएर होइन, पैसा छ, तर किन जम्मा गरेको थाहा छैन मलाई, किन जम्मा गरेको। ऱ्याप्चरको भोलिपल्ट त्यो पैसा एन्टिक्राइस्टको एजेन्सीहरूले बाँडी खान्छ त्यति। अनि माथि ऱ्याप्चरमा कथा कदाचित अगुवाको समूह विश्वासी माथि गयो भने मलाई थाहा छैन हाम्रो ध्रुवदाईको कुरा भने कति चाहिँ कोर्रा खान्छन् भनेर। तिमीहरूले मेरो पैसा विश्वासीहरूलाई हप्काइ हप्काइ सम्झै सम्झै दशांश ल्याउन लगायो, भेटी ल्याउन लगायो, अनि जम्मै छोडिराख्यो। मेरो राज्यमा खर्च गरेनौ, मेरो दासहरूलाई तिमीहरूले हेर त 5000को सुट लाउन लगायो, तिमीहरूले 50,000को लगायो। हेर पैसा के भयो त? त्यो मेरो पैसा थियो, तिमीहरूले कसको हातमा छोडिदेऊ? ख्रिस्ट विरोधीको एजेन्सीको। के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ? ज्यादा चर्चमा रुपियाँ पैसाको बारेमा झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्। तपाईँले रुपियाँ पैसालाई परमेश्वरको राज्यमा यथोचित न्यायसङ्गत रूपले खर्च गर्नुहोस्। परमेश्वरले कहिले कमी हुन दिनुहुन्न। अनि तपाईँको चर्च, यत्रो चर्च, तपाईँ मिसन चर्च होइन, अगुवाहरूलाई भन्दैछु, अगुवाहरू तपाईँ मिसन चर्च हो, मिसन फिल्ड होइन, मिसन चर्च। अब यो चर्च सुरु भएको 30औँ वर्ष ना 40औँ वर्ष भइसक्यो होला। अब तपाईँ मिसन फिल्ड होइन, मिसन चर्च हो। तपाईँको चर्चबाट नेपालभर मिसनरी जानुपर्छ, नेपालभर जानुपर्छ। अब को जान्छ त? 50 वर्ष पुगेको बुढो मान्छे जान्छ? उसले त्यहाँ गएर एडजस्ट गर्दा गर्दै जान्छ, खुस्किन्छ, हावापानी नमिलेर खानपिन। को जवानहरू जानु पर्यो। अनि तपाईँहरूसँग जवानहरूलाई मिसनरी बनाएर पठाउने अगुवाहरूको के स्ट्राटेजी छ? रकम छ?
चर्चको पैसा ब्याङ्कमा थुपारेर नाफा खाने होइन। परमेश्वरले तपाईँलाई उहाँको बिजनेसम्यान बनाउनु भएको होइन, उहाँको राज्यको बिजनेसम्यान हो हामी। म उदाहरण दिन्छु, म घमण्ड गरेको होइन। न्यू लाइफ गोस्पल चर्च काठमाडौँ 24मा 4जना मिसनरी पठायो। हामी न्यू लाइफ गोस्पल चर्चै सुरु गर्दैनौँ, स्थानीय गर, सेवा गर, आत्मा जित, मण्डली सुरु गर। भर्खरै 2-3 दिन हुँदैछ घोराईमा एउटा चर्च सुरु भयो। अब यो साल न्यू लाइफ गोस्पल चर्चले 8जना मिसनरीहरू पठाउँदैछ। 8जना। हामी दशांश भेटीबाट पठाउँदैनौँ। त्यो मैले केही गरिनँ, किनभने time to time vision transfer हुँदै जान्छ। अब के भयो त, 24मा न्यू लाइफ गोस्पल चर्चको मिसन बजेट कति थियो? 14 लाख थियो। अनि हाम्रो मिसन बजेट 14 लाख थियो। त्यहाँ पेन्सनहरू छैन, तपाईँहरू जस्तो पेन्सने छैन, राम्रो जब गर्ने छैन। न्यू लाइफ गोस्पल चर्चको मेम्बरहरू लुटी ल्यायो भुटी खायो भन्छ नि, दिनभरि घन्टा पुर्यायो, पैसा थाप्यो, बाटोमा आउँदा आउँदै चामल र सब्जी किनी ल्यायो अनि पकाएर खायो, फेरि भोलि बिहान त्यस्तै गर्यो। त्यस्तै विश्वासीहरू हाम्रो 99% त्यस्तो विश्वासीहरू छ। तर यो 25 सालको हाम्रो बजेट लगभग 18 लाख पुगेको छ। मिसन समितिले 17 लाख माग्यो विश्वासीहरूलाई। हामीलाई 25 सालको लागि 8जना मिसनरी पठाउने हामीलाई 17 लाख चाहिन्छ। तर विश्वासीहरूले प्लेज गर्यो लगभग 18 लाख प्लस। अब यो 25 सालभित्रमा त्यो पुरा हुन्छ। 26को यो बेला मिसन कन्फरेन्समा त्यो पुरा हुन्छ। हामी मिसन चर्च छौँ। अब हामी मिसन चर्च हुनुपर्छ। अनि दशांश र भेटीबाट एक पैसा पनि मिसनमा जाँदैन। बरु मिसनले चर्चको के गर अलिक पुगेन भने उब्रेको पैसा त्यहाँ लगाइदिन्छ। हेर्नुहोस्, हामीले सिक्नुपर्ने कुरा यो, किनभने हामी चर्चको अगुवाहरू किङडम बिजनेसमा छौँ। पैसा ब्याङ्कमा राखेर नाफा कमाउने बिजनेसमा हामी छैनौँ। किनभने जब ऱ्याप्चर हुन्छ त्यो पैसाको काम हुँदैन। हामीले लेखा बुझाउनु पर्छ। ऱ्याप्चर माथिबाट उठेर जानेहरूको हिसाब किताब मिलाउने अवसर पनि हो। हामीले रुपियाँ पैसा के गर्यौँ, कतिलाई लाग्छ होला मैले कमाएको पैसा मै गर्छु, जे पनि गर्छु, होइन। तपाईँको एक एक पाइ तपाईँले बुझाउनु पर्छ माथि, एक एक पाइ। किन? तपाईँ परमेश्वरको राज्यको नागरिक हुनुहुन्छ। नेपालको नागरिकले आफूले कमाएको पैसाको ट्याक्स तिर्नुपर्छ अनि त्यसको हिसाब किताब गर्छ। मनी लन्ड्रिङ चल्दैन। तपाईँले आफ्नो पैसा टेरोरिस्टलाई दिनु मिल्दैन, तपाईँको पैसा हत्यारालाई दिनु मिल्दैन, तपाईँको पैसाको सदुपयोग हुनुपर्छ। ट्याक्स दिए बापत पनि तपाईँले दशांश भेटी दिएर पनि तपाईँसँगको भएको पैसा परमेश्वरले कसरी चलाउनुहुन्छ हेर्नुहुन्छ। त्यो पैसा सदुपयोग गर्नुभयो भने, बिउको रूपमा चलाउनु भयो भने परमेश्वरले तपाईँलाई आर्थिक रूपमा आशिष दिनुहुन्छ। तपाईँ किन आर्थिक रूपमा आशिषित हुनुहुन्न? किनभने तपाईँ विश्वास गर्नुहुन्न। विश्वास गर्नुहुन्छ, गरेको विश्वासलाई व्यवहारमा लागू गर्नुहुन्न। म कस्तो थिएँ भन्ने कुरा तपाईँहरू धेरैलाई थाहा छ। म्याक्सिमम् कति तपाईँहरू मेरो स्टुडेन्ट पनि रहनुभयो, कसरी स्कुल अफ मिनिस्ट्री चल्थ्यो भन्ने कुरा। हाम्रो धीरेन भाइ हामीसँग 4-5 महिना बस्नुभयो, उहाँलाई थाहा छ हामी कसरी परिवार चलाउँथ्यौँ भनेर। तर अहिले हाम्रो जीवन बदल्यो, हाम्रो जीवन बदल्यो। अब हामी स्कुल चलाउँदा यसरी चलाउँदैनौँ। हाम्रो स्कुलमा अहिले डेली मासु भात खुवाउँदै चलाउँछौँ हामी। पहिले कस्तो थियो, मासु भनेको कुरा हप्तामा मुस्किलले एक दिन, त्यो पनि एक दुई पिस, एक दुई पिस। अब त्यो छैन। हामी त्यो टुमटुम तरिकाले गर्दैनौँ। परमेश्वरले हामीलाई आशिष दिनुभयो। कहिलेदेखि? जब हामीले हाम्रो विश्वासलाई परमेश्वरको वचन पढ्यौँ, हाम्रो विश्वास बढ्यो, बढेको विश्वासलाई लागू गर्न थाल्यौँ, परमेश्वरले आशिष दिनुभयो। हामी एकपल्ट साइकल कुदाउनुको लागि हामी कति गाह्रो हुन्थ्यो हामीलाई, मोटरसाइकल पायौँ कति गाह्रो हुन्थ्यो। अब हामी मोटरसाइकल बाँडिदिन्छौँ परमेश्वरको कृपाले। घमण्ड छैन, परमेश्वरले दिनुहुन्छ, अर्कोपट्टि दियो निड्समा उनीहरूलाई। किन भन्दा हाम्रो विश्वासलाई लागू गर्नुपर्छ। हाम्रो विश्वासलाई अगुवाहरू जहिले पनि अग्रगणीहरू। किन अगुवा? अगाडि जाने भएको कारणले। अब मैले भने नि, म सब्जेक्टिभ कुरा बाहेक अब्जेक्टिभ मलाई आउँदैन, कहाँदेखि आउँछ, कसरी गर्ने त्यस्तो आउँदैन। विश्वास गर्नुहोस् अगुवाहरू, तपाईँले विश्वासमा डोर्याउँदै गरेको तपाईँको झुन्डको मानिसहरूले तपाईँलाई हेरिराखेको हुन्छ। हामी के भन्छ, मलाई नहेर येशूलाई हेर भनेर हुन्छ। तपाईँ येशूलाई पछ्याउनेलाई नहेरेर कसलाई हेर्नु? येशू देखेकै छैनौँ, हामी देखेकै छैनौँ। एल्डर डिकनहरू, पास्टरहरूले हामीलाई हेरौँ, हामी कसरी चल्दैछौँ, कसरी चल्दैछौँ। जब विश्वासीहरूले तपाईँ अगुवाहरूलाई एडभान्समा देख्नुहुन्छ, अगाडि देख्नुहुन्छ, उनीहरूलाई चाहिँ ए यो रहेछ, तपाईँलाई पछ्याउन थाल्छन्। अनि धेरै थोरै मानिसहरूले चाहिँ के गर्छ, प्रायः जस्तो अगुवाहरूले यो कन्फरेन्स मेरो लागि होइन, यस्तो कन्फरेन्स कति गएँ गएँ भन्ने हुन्छ होइन, यो कन्फरेन्स मेरो लागि होइन होला। होइन, तपाईँ जहिले पनि सिक्न पछि पर्नु हुँदैन। हेर्नुहोस्, सिक्न पछि पर्नु हुँदैन। जसरी तपाईँ डेली बाइबल पढ्नुहुन्छ, डेली मनन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, तपाईँको पनि सिक्ने। हेर्नुहोस् त, भरे म तपाईँहरूलाई भन्छु, कन्फरेन्स हामी जानुपर्छ, प्रार्थना गर्ने हो। तपाईँलाई कन्फरेन्स जानको लागि पैसाले रोक्नु हुँदैन। तपाईँ असल कन्फरेन्स जानको लागि पैसा छैन, तर तपाईँले जसरी भए पनि पैसा निकाल्नुभयो, त्यो पैसा तपाईँले आफ्नो आत्मिक वृद्धिको लागि लगानी गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ। धेरैपल्ट म लगानी गर्छु। यता पो कन्फरेन्स हुन्छ, चर्चमा बस्ने ठाउँ, सुत्ने ठाउँ पाइन्छ, खाने पाइन्छ। नेपालको चलन होइन, आते है जाते है, खाना खिलाते है, भाडा भी देते है। हुँदैन, उता आफ्नै पैसाले जाने हो। इभन रजिस्ट्रेसन गर्दाखेरि $50-60 लाग्छ। अनि जाऊ त्यहाँ हवाईजहाजको भाडा, अनि उहाँ पनि के अरे चर्चमा बस्ने ठाउँ छ नि, बस्ने चलन छैन, होटेलमा बस्छ। एक रातको कम्तीमा पनि $50-60 लाग्छ। तर $50-60 बसेर काम छैन, कम्ती $110-20 बस्नु पर्यो। त्यहाँ चाहिँ बिहान फेरि के दिन्छ, खाना, कम्प्लिमेन्ट्री ब्रेकफास्ट दिन्छ। अनि हामीले के गर्नु पर्यो, 2 in 1 खानु पर्यो, किनभने बिहानको पनि दिउँसोको पनि, किनभने त्यो खाने भरे गाह्रो हुन्छ। अनि त्यो फ्रीमा पाएको टम्मै लगायो, अनि बेलुकीमा त बेलुकी खाने एकैचोटि, त्यहाँ पनि पैसा गयो। अब त्यहाँदेखि भएन, हरेक सेसनमा भेटी उठाउँछ। अब हेर्नुहोस् त, सबैले दिन्छ, आफू नदी बस्नु भएन। अनि कति म भन्छु, कमै मात्र होला अमेरिकामा पनि नेपाली सेवकहरू छन् होला, म जति कन्फरेन्समा जाने छैन होला। म आफू बढ्नको लागि जान्छु, अनुहार देखाउनु होइन, आफू बढ्नको लागि जान्छु। अनि जुन जुन कन्फरेन्समा जान्न प्रार्थना गर्छु, मेरो मनलाई यो वक्ताले मेरो विश्वासमा मलाई बढाउन सहायता गर्छ, यो वक्ताले चाहिँ परमेश्वरको वचनको गहिराइमा लान्छ, म त्यस्तोमा जान्छु। त्यहाँ हाहा र हुमा जानु छोडेँ मैले, किन म आफै पनि एकपल्ट हाउ गर्ने मान्छे थिएँ। अब बुझेँ, अब छिप्पेछु अलिकति, छैन र पनि छ, आत्मामा रहेछ। त्यो कारण म त्यस्तो हावामा जाँदिनँ, तर वचनको गहिराइमा लाने, त्यो हरेक मेरो इन्भेस्टमेन्ट हो। त्यो हामी अगुवाहरूले इन्भेस्ट गर्नुपर्छ कन्फरेन्समा जानको लागि। छैन के जानु होइन, चर्चले पठाउनुपर्छ, आफ्नो अगुवाहरूलाई तालिम दिनुपर्छ। हेलो, ठिक छ? अनि किनभने हामीले इन्भेस्ट गरेको हरेक कुराहरू अन्धवे आउँदैछ, त्यो वापस आउँदैछ, आउँदैछ। परमेश्वरले तपाईँ हेर्नुहोस्, केटाकेटीलाई तपाईँ नानीहरू केटाकेटी कुरा बुझ्दैन, हातमा हजार हजारको नोट थमाइदिनुहुन्छ, कताबाट ल्यायो भने खोसाउनुहुन्छ, हेत यसले कहाँदेखि यत्रो हजार रुपियाँ ल्यायो, पैसै चिनेको छैन। तपाईँ नानीहरूलाई दिनुहुन्न, तर नानीहरू बढ्छ, उमेर बढ्दै जान्छ, पैसा चिन्छ, अनि कसरी पैसालाई ह्यान्डलिङ गर्ने, व्यवस्थापन गर्ने, उसले सिकेपछि तपाईँ नानीलाई पैसा दिन तपाईँ सक्नुहुन्छ, तर सानो नानीलाई दिनुहुन्न। परमेश्वरले पनि तपाईँ आत्मामा परिपक्व हुनुभएको छैन भने परमेश्वरले दिनुहुने आशिषलाई सम्हाल्न सक्नुहुन्न। अनि तपाईँलाई थाहा पनि छैन यसलाई कसरी व्यवस्थापन गर्ने। विश्वासमा बढ्नु पर्यो। हेर्नुहोस्, 10तिर खोजेर पाएको आशिषभन्दा परमेश्वरले तपाईँको आज्ञा पालन र विश्वासद्वारा दिएको आशिष धेरै तपाईँलाई मेचर बनाउँछ। 10तिर मागेर खोजेर पाएको आशिषले तपाईँलाई घमण्डी बनाउँछ, तपाईँलाई लोभी बनाउँछ, तपाईँलाई कन्जुस बनाउँछ, तपाईँलाई आफू सुके बनाउँछ, सेल्फ सेन्टर बनाउँछ, आफ्नो मात्र दुःख देख्ने अरूको नदेख्ने बनाउँछ। तर तपाईँले परमेश्वरको वचन आज्ञा पालन गरेर विश्वास बढेर परमेश्वरले दिएको आशिषले तपाईँलाई लिबरल बनाउँछ, उदार चित्तको बनाउँछ, जेनेरोस बनाउँछ, अरूको दुःख बुझ्नुहुन्छ, अरूको पीडा बुझ्नुहुन्छ, नम्र बन्नुहुन्छ। किनभने मेरो खुबीले, मेरो सिएफडिएफ भन्छ नि लाउरे भाषा, चाङफाङ डटफटले आएको आशिष होइन यो, यो परमेश्वरले मेरो आज्ञा पालन र विश्वासद्वारा दिनुभएको। तपाईँमा नम्रता बढेर जान्छ। तपाईँले हितोपदेश 27:17 ज्ञानी मानिसले संयमसित शब्दहरू प्रयोग गर्छ, समझशक्ति भएका मानिस शान्त रहन्छ, हैन त्यहाँ। त्यस कारणले तपाईँले बुझ्नु पर्यो, तपाईँहरू आम विश्वासी हुनुहुन्न, अगुवाहरू हुनुहुन्छ। र हामी केही खण्ड हेरेर सक्नेछौँ अनि अर्को लाइनमा जानेछौँ भरे। अनि अगुवाहरू लिडरसिप ट्रेन लिएर, लिडरसिप क्षमता लिएर जन्मेको हुन्छ। त्यो क्षमता बढाउनुको लागि के गर्नु पर्यो? उसले वचनमा बढ्नु पर्यो, तालिम लिनु पर्यो। र यदि तपाईँसँग लिडरसिप क्षमता गुण छैन भने तपाईँलाई तालिम दियो भने तपाईँ म्यानेजर बन्नुहुन्छ। म्यानेजर किन? तपाईँले तालिम पाउनुभयो। तर म्यानेजर लिडर हुँदैन, म्यानेजर नै लिडर हुँदैन। उसले कम्पनी मजाले चलाउन सक्छ, तर कम्पनीलाई कहाँ लाने भन्ने कुरा उसले गर्न सक्दैन। किन? ऊ एउटा म्यानेजर मात्र हो। राम्रो तालिमले म्यानेजर बन्न सक्छ, तर लिडर बन्दैन। तर लिडर चाहिँ के हो? म्यानेजर पनि हो। लिडरसँग व्यवस्थापन गर्ने क्षमता पनि हुन्छ, पास्टरसँग व्यवस्थापन गर्ने क्षमता पनि हुन्छ, अगुवाहरूसँग व्यवस्थापन गर्ने क्षमता हुन्छ। जसरी म्यानेजरले विभिन्न न्यूनीकरण गर्ने ट्रेनिङहरू लिएर व्यवस्थापन गर्छ, तर पास्टरल मिनिस्ट्रीमा आत्मिक लिडरसिप, आत्मिक अगुवापन, आत्मिक टार्गेट लिडरले लान सक्छ। लिडरसिप चाहिँ के हो त? त्यसलाई ट्रेनिङ दिनु पर्यो। अनि लिडर्सहरू जहिले पनि अगुवाहरू परिवर्तनको सम्भावकहरू हुन्छ। नेताहरू जहिले पनि एउटा परिवर्तन ल्याउँछ, हाकिमले ल्याउँदैन। हाकिमले ल्याउने भए नेपालमा चुस्त दुरुस्त कार्यालय हुन्थ्यो नि। हाकिमलाई दिनु पर्यो, पिउनलाई पैसा दिएर हाकिमलाई, अनि पिउनले खोजेर ल्याइदिने। के हो? हाकिमले कार्यालय परिवर्तन गर्न सक्दैन। जब नेता त्यहाँ पुग्छ अनि नेताले के गर्छ? व्यवस्थापन गर्छ। खबरदार, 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 जतासुकै खबरदार। हाकिमलाई पनि के गर्छ त? हट, मैले यसरी चलाउनु हुँदैन। किन? नेताहरूमा, लिडर्सहरूमा परिवर्तन ल्याउने क्षमता हुन्छ। किन? त्यसको लागि ऊ बोलाइएको हो, त्यो क्षमता ऊभित्र छ। अनि लिडर्सहरू परमेश्वरमा भरोसा गर्ने अनि आत्मविश्वास भएको हुन्छ। अनि जहिले पनि उनीहरूले क्रिस्चियन दृष्टिकोणमा उनीहरू रिस्क लिने मानिसहरू हो। आज धेरै लिडर्सहरू रिस्क लिन डराउँछ। यसो गर्छ, मिटिङमा बस्छ, त्यो त गर्नु त पर्ने हो, तर खै कुनि अब के हो नि यो, भन्नुहोस् तपाईँ भन्नुहोस् भन्छ, अर्कोको टाउकोमा लडाउँछ। बिचरा पनि के गरोस् त अब, पनि अँ त ठिकै त ठिकै हो, खै सल्लाह गरौँ है, राम्ररी बुझौँ है भन्छ। लिडर्सहरू रिस्क मोल्ने हो, उनीहरू आत्मविश्वास अनि परमेश्वरमा भरोसा गर्ने हो।
परमेश्वरमा भरोसा गर्ने मानिसहरू। लिडर्सहरू आत्मविश्वासी, उसले कहाँदेखि आउँछ हेर्दैन, उसले परमेश्वरलाई भरोसा गर्छ। अनि एउटा कुरा हुन्छ शङ्का र डर। शङ्का र डर चाहिँ विश्वासको शत्रु हो। शङ्का र डर, यदि शङ्का आयो भने तपाईँले परमेश्वरको वचन पढ्नुहोस्, डर आयो भने परमेश्वरको वचन पढ्नुहोस्। फियर not, नडराऊ भन्ने पद शब्द बाइबलमा 365वटा छ। नडराऊ, नडराऊ भन्ने शब्द त्यो के हो त? परमेश्वरले एक सालमा कति दिन हुन्छ? 365। अनि कतिवटा पद रहेछ नडराऊ भन्ने? त्यस कारण हरेक दिन एउटा पद। बिहान चाहिँ उठेर परमेश्वर तपाईँले भन्नुहुन्छ नडराऊ, अनि भन्नुहोस् नि मलाई डरको आत्मा होइन तर प्रेमको, शक्तिको र आत्मसंयमको आत्मा दिनुभएको छ। दोस्रो तिमोथी 1:7 घोषणा गरेर अगाडि बढ्नुहोस्। अगुवाहरू थियो र जहिले पनि डर र शङ्काले तपाईँको लिडरसिप, तपाईँको अगुवापनलाई निचोर्छ। तपाईँ अगुवा हुनुहुन्छ, डराउनुहुन्छ भने तपाईँको त्यो अगुवापन अगाडि बढ्न सक्दैन। तपाईँ कस्तो हुन्छ भने अर्काको मुख ताक्ने हुन्छ, अर्काको मुख ताक्ने, अब अरूले के भन्छ कि, के भन्छ कि डराउँछ। आज सबैले सोचेको भए, सबैले त्यस्तो सोचेको भए यो संसार यस्तो हुने थिएन, धेरै पछाडि पर्ने थियो। कोही मान्छेले रिस्क लियो, कतिले डरायो, शङ्का गर्यो, तर रिस्क लियो। एउटा म राजनीतिसँग चासो लिँदिनँ, तर इजरायल हाम्रो विश्वाससँग गाँसिएको छ। हामी इजरायलको लागि प्रार्थना गर्ने मानिसहरू हौँ, किनभने इजरायलले हामीलाई के दियो? मसिया दिए, येशुवा दिए इजरायलले। इजरायलले हामीलाई परमेश्वरको वचन दियो। त्यसकारण इजरायलप्रति हामी ऋणी छौँ। हामी क्रिस्चियनहरूले हरेक दिन इजरायलको लागि प्रार्थना गर्नुपर्छ। तर इजरायल यो अवस्थामा आउनको लागि त्यति बेलाको राष्ट्रपतिहरूले, प्रधानमन्त्रीहरूले रिस्क लियो। अहिले नेतान्याहुले रिस्क लियो, उसलाई फ्याँक्ने भनेर जोरदार गरिरहेको भयो भने उसले रिस्क लियो, अनि जहिले पनि ऊ अगाडि बढिरहेछ। इजरायलले सबैलाई कुटिरहेछ, उसलाई हमला गर्ने सबैलाई पिटेको पिटेकै छ। किनभने इजरायलको लागि हामीले प्रार्थना गर्नुपर्छ। बेन गुरियन पहिलो राष्ट्रपति हुँदा उसले रिस्क लियो। इजरायल देश भयो भन्ने बित्तिकै इजरायलको चारैतिर दुश्मनहरू आएर घेर्न थाल्यो। बेन गुरियनले रिस्क लियो, हामी नडग्ने, हामीले ह्यान्डओभर नगर्ने, हामी ज्यान दिएर मरेर इजरायललाई बचाउने। त्यति बेला मिश्रको राष्ट्रपति अब्दुल गामेल नासेरले के भन्यो? हामी इजरायललाई चिरेर उनीहरूको मुटु निकालेर हामी भुइँमा फ्याँक्नेछौँ भनेर घोषणा रेडियोमा चढेर गर्यो उसले घोषणा। इजरायललाई कस्तो भयो होला? भर्खर जन्मेको 6-7 दिन हुँदैछ, चारैतिर शत्रुले। बेन गुरियनले रिस्क लियो, हामी डराउँदैनौँ, हामीसँग को छ? खासेम छ, खासेम। उनीहरूले यहोवा भन्दैन, परमेश्वरको नाम लिँदैन उनीहरूले। इभन अविश्वासी क्रिस्चियनले पनि यहोवा अविश्वासी यहुदीले पनि खासेम भन्छ, परमेश्वरको नाम यहोवा भनेर पुकार्दैन। खासेम, हामीसँग ग्रेट खासेम छ, उहाँले हामीलाई यो देश दिनुभएको, हामी लड्छौँ। हेर्नुहोस् त, भर्खर मान्छेले रातारात खाकीको लुगा लगाए अनि लडाइँ लडे, अनि इजरायलीहरूको छाती चिरेर मुटु निकालेनन्, उल्टै उनीहरूको देशहरू कब्जा गरिदियो। अनि अब्दुल गामेल नासर जो इजरायलको विरुद्ध बोलेको थियो, हार्ट एट्याक भएर मर्यो। इजरायलको विरुद्ध उठ्नेहरू धेरै त्यसो, तर रिस्क लिनुपर्छ। अगुवाहरूले पनि रिस्क लिनुहोस्। रिस्क भनेको चाहिँ मूर्ख तरिकाले होइन, सरसल्लाह गर्नुहोस् आफ्नो झुन्डमा, आफ्नो चर्चमा रिस्क लिनुहोस् अगुवाहरूले। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको।